यहाँहरू सम्पूर्णमा नमस्कार। आज म पाम्स V2मा माग फारम कसरी तयार गर्ने भन्ने सम्बन्धमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र यहाँ चाहिँ हामी V2 खोल्नको लागि हामीहरूले फायरफक्स अथवा गुगल क्रोमबाट हामीहरूले यसको पाम्सको वेबसाइट हामीहरूले खोल्नेछौँ। र म चाहिँ फायरफक्सबाट यहाँहरूलाई चाहिँ यो पाम्स V2 यहाँहरूले अब यहाँ वेबसाइटमा fcgo.gov.np यहाँहरूले टाइप गरेर यहाँहरूले इन्टर थिच्नुहोला। र त्यस पछाडि महालेखा नियन्त्रण कार्यालयको यो वेबसाइट खुल्छ र त्यस पछाडि यहाँहरूले स्क्रोल गर्दै जानुहोला र यहाँहरूले पाम्स V2 को यहाँहरूले यो पाम्स V2 देख्न सक्नुहुनेछ र यसलाई चाहिँ डबल क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ यसरी welcome to publish asset management system PAMS V2 भनेर यहाँहरूले देख्न सक्नुहुनेछ। त्यस पछाडि प्रयोगकर्ताको नाममा आफ्नो आइडी, पासवर्ड र यहाँ चाहिँ आर्थिक वर्ष यहाँहरूले कुन आर्थिक वर्ष हो सो आर्थिक वर्ष चाहिँ यहाँहरूले सर्च गर्नुहोला। र यसरी यहाँ प्रयोगकर्ताको नाममा यसरी आइडी, आफ्नो आइडी छनौट गर्नुहोला। त्यस पछाडि पासवर्ड राखेर आर्थिक वर्ष 2082-83 छनौट गरिसके पछाडि साइन इन गर्नुहोस् भन्ने बटनमा यहाँहरूले क्लिक गर्नुहोला। र अब यसरी चाहिँ यहाँहरूको पाम्स V2मा आफ्नो आइडी खुल्छ। त्यस पछाडि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ माथि प्रणाली व्यवस्थापन अभिलेख प्रविष्टि प्रतिवेदन भनेर यहाँ चाहिँ लेखिएको छ र यहाँ माग फारम छ र यहाँ यो प्रविष्टि भन्ने ठाउँमा यहाँहरूले क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ तपाईँहरूले एड न्यू भन्ने देख्नुहुन्छ र यहाँहरूले एड न्यूमा क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ यहाँ चाहिँ यसरी माग फारमको विवरण प्रविष्टिको यो यहाँहरूले इन्टरफेस देख्न सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ यहाँ प्रयोजनमा चाहिँ यहाँ म कार्यालय प्रयोजन टाइप गर्छु। त्यस पछाडि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सम्पत्तिको प्रकार, उपसमूह, उपशीर्षक, सम्पत्ति भनेर चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ। र यहाँहरूलाई कुन सम्पत्ति कुन अन्तर्गत पर्छ भन्ने थाहा नभएमा यहाँहरूले यहाँ यो सर्च आइकन देख्न सक्नुहुन्छ र यसबाट चाहिँ यहाँ सर्च गरेर मलाई चाहिँ फोटोकपी पेपर चाहियो भने फोटोकपी पेपर मैले यहाँ मलाई फोटोकपी पेपर आवश्यक पर्यो र मैले चाहिँ यहाँ भ्यूमा गएर चाहिँ क्लिक गरेँ भने यहाँ यसरी चाहिँ यहाँ सामानको नाम देखिन्छ। अब मलाई फोटोकपी चाहिएकोले मैले फोटोकपी पेपर A4 साइजको चाहिँ मैले यहाँ माग गर्न गइरहेको छु। र यसरी चाहिँ तपाईँहरूले यो सर्च देखिएको सर्चमा गएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ सर्च गर्नुभयो भने यहाँ चाहिँ सम्पत्तिको विवरण आउँछ। त्यस पछाडि चाहिँ यसको स्पेसिफिकेसन अब कुन हो, 75 ग्रामको कि 70 ग्रामको कि 80 ग्रामको यहाँहरूले चाहिँ स्पेसिफिकेसन लेख्नुपर्ने हुन्छ। र मैले 70 ग्राम भनेर स्पेसिफिकेसन लेखेँ। अब मलाई कतिवटा चाहिएको परिमाणमा यहाँहरूले, र मलाई एकवटा चाहिएको छ र एकाइ रिम। र यहाँ कैफियतमा चाहिँ यहाँहरूले के लेख्न आवश्यक पर्यो भने लेख्नुहोला। र यो प्रयोग शाखा कर्मचारी भनेको छ र तपाईँको यहाँ शाखा कर्मचारी भनेको ठाउँमा अब तपाईँको के को लागि चाहिएको यहाँहरूले चाहिँ एउटा सेलेक्ट गर्नुपर्नेछ। र त्यस पछाडि यहाँ चाहिँ तपाईँले प्लस चिन्ह देख्न सक्नुहुनेछ र यसमा यहाँहरूले क्लिक गर्नुहोला। र यहाँ माग फारम यहाँहरूको तयार भइसकेको छ। र अब यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ सेभ अल भनेर भनेको छ र यसलाई यहाँहरूले सेभ अल गर्नुहोला। र के तपाईँ विवरण सुरक्षित गर्न चाहनुहुन्छ भनेर यहाँ चाहिँ सोधेको हुन्छ, यसलाई यस गर्नुहोला। र त्यस पछाडि चाहिँ यहाँ तपाईँको माग फारम तयार भएको छ। र त्यस पछाडि यो माग फारम अब तयार भइसके पछाडि यसलाई चाहिँ फरवर्ड गर्नको लागि यहाँ थ्री डट यहाँहरूले देख्नुभएको छ, यो थ्री डटमा क्लिक गर्नुहोला। र यहाँहरूले कुनै आवश्यक परेर कुनै विवरण थपघट गर्न पर्यो भने पनि यहाँहरूले एडिट गर्न सक्नुहुनेछ अथवा प्रिभ्यू गरेर हेर्न पनि सक्नुहुनेछ, अथवा तपाईँलाई आवश्यक परेन भने यसलाई चाहिँ डिलिट गर्न पनि सक्नुहुनेछ। र मैले यसलाई चाहिँ अब फरवर्ड गर्न गइरहेको छु। फरवर्डको अप्सनमा यहाँहरूले चाहिँ क्लिक गर्नुभयो भने के तपाईँ विवरण फरवर्ड गर्न चाहनुहुन्छ भनेर चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ अब कसलाई चाहिँ फरवर्ड गर्ने हो, प्राप्तकर्ताको भूमिकामा यहाँ क्लिक गर्नुहोस्। अब सिफारिसकर्तामा हो कि स्टोरमा हो यहाँहरूले फरवर्ड गर्ने, एउटा सेलेक्ट गर्नुहोस्। त्यस पछाडि चाहिँ शाखा कुन हो यहाँहरूले चाहिँ रोज्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ नाममा यहाँहरूले चाहिँ यसरी चाहिँ उ गरेर संक्षिप्त बेहोरामा यहाँ माग फारमको संक्षिप्त बेहोरामा यहाँहरूले चाहिँ माग फारम स्वीकृत गरिदिनु हुन लेखेँ मैले यहाँ। र यसरी यहाँहरूले चाहिँ यो गरेर चाहिँ यस गर्नुभयो भने यो माग फारम सम्बन्धित तपाईँले माग गरेको स्टोर किपरकोमा पुग्छ। र यहाँहरूलाई भिडियो कस्तो लाग्यो र अन्य भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले सहयोग गर्नुहोला। धन्यवाद।